मतलब नेपालमा उहाँ हुनुहुन्छ, यहाँ विदेशमा रातो घोडा चल्छ, उहाँले रातो घोडा चढ्यो भने ए चल्यो। बोलीमा पनि मिस्टेक निस्किन्छ त, सेमै हो, सेमै हो।
के भन्नु
रातो घोडा
भुलिरहेको साथीहरू डबल ट्याप हानौँ न गाइस।
कन्ट्रोल कन्ट्रोल है,
अब चस्मा आयो भने के गर्ने? चस्मा आयो भने के गर्ने?
यस्तो गर्नु।
गुड।
अब जेठी सासूले पट्याउनु लागेछ मलाई।
त्यो
माया त म होइन, माया त म जस बराबरी गर्छु है, सबैलाई बराबरी गर्छु।
बहिनीलाई
भेट्न कोहीसँग जान्न साला।
म त आउने हो एयरपोर्टमा बस्ने
कारण के हो त?
हजुर
आउने हो
कारण के हो त?
म त एयरपोर्टमा पुरै बस्ने।
एकजनाले बोल्नु न, फेरि भन्नु त, दुईजना कसले बोल्यो?
म त आउने हो।
सँगै बोल्नुहुन्छ?
कारण के हो भनेको?
कारण मतलब कारण चाहिँ यस्तै हो, बुढेसकाल लाग्यो।
वा ऊ भेट्दिनँ भने ऊ भेट्न आउँदिनँ भन्छ। म त एयरपोर्टमा कुरी बस्ने हो, एयरपोर्टमा रुङ्गे बस्ने हो, म त कुरी बस्नु म त।
अब बालेन सरकारले भित्र मान्छे छिर्नै नपाउने बनाएको छ रे।
एमा
तिमी एयरपोर्टको गेट बाहिर हुन्छ, म ट्याक्सी चढेर guest हाउसमा पुगिसकेको हुन्छ।
Thank you प्रवीणजी।
जतिसुकै जेसुकै भनौँ बस्ने हो कि म निस्किने ठाउँमै बस्ने हो, अरू यत्रो रुङ्गेर बस्ने हो।
घर छोडी छोडी गेस्ट हाउस। गाइस तिनवटा रोज हानौँ न। अब दुईटा फुल हानौँ न।
हाने पनि एउटा हान्नु है।
कुरीको
लाइफ त थोते ब्रोको छ हौ बबाल रे। हो थोतेकै छ, तपाईँहरूको त छैन है, मेरो मात्रै दिएको थियो भगवान्ले।
ट्याप ट्याप गर्नु पर्दैन तपाईँहरू, तिनवटा फुल कम्प्लिट गरिदिने कि नगरिदिने, ट्याप ट्याप गरिदिने कि नगरिदिने?
सन्तोष एउटा रोज हान्नु।
मलाई तात्यो, मलाई रिस उठ्यो यहाँ। ट्याप ट्याप गरेर दिने कि नगरिदिने? तिनवटा फुल हान्ने कि नहान्ने? म नकुरी
नै
सन्तोष एउटा रोज हान्नु।
बस्नु हेर्छु त।
तपाईँहरूको बोलेकोमा अलिकति ऊ छ क्या, खोट छ क्या। ट्याप ट्याप गर्ने कि नगर्ने, दुईटा फुल दिने कि नदिने। अब सुस्मिताले भर्खरै तिनवटा भनेको थियो, साला भगवान्ले मरि हत्या गरेर दुईटा दियो हुन्छ, त्यो पनि ट्याप ट्याप।
म त बुझ्दिनँ यस्तो कुरा।
हजुरहरूले बुझ्ने बेला भएको छैन, हामी बुढो भइसक्यो।
म त बुझ्छु, जति
गुरुङको छोरो म।
दुइटै दिए पनि दुइटै झिकेर दिए हो मलाई यहाँ।
बरु हामीले बुस्टिङमा एक हान्नु त केटा हो, धेरै हान्नु परेन। ट्याप गर्ने रनक 1000 पुग्यो भने त पनिसमेन्ट हुन्छ फेरि, त्यस्तोसम्म नगरौँ।
म त जानु
गर्नुहुन्छ भने 300 जनाले ट्याप ट्यापै गर्दा पनि 900 पुग्छ यार। मेरो दाइले यत्रो गिफ्टै हानिरहेछ। 7 वर्ष अगाडि नेपालको डोनर खाएको थियो, त्यसपछि बिर्स्यो। अहिलेसम्म डोनर कत्रो बन्यो, सानो खाएको थिएँ मैले, अहिले टिकटकमा हेर्दा ठुल्ठुलो बनेको देखिन्छ। Thank you so much मेरो प्यारो दाइहरू।
यत्रो यत्रो अहिले त छोटो यत्रो अहिले त
कत्रो यार केले मुख चुप्ने होला? कोही कहाँ त्यो के देख्दिनँ।
मैले बोल्दिनँ क्या, दिउ खाने बेलामा त बोल्दिनँ।
एउटा खायो अगाडि यत्रो अहिले त यत्रो यत्रो यत्रो।
हजुर हजुर भन्ने बस्ने हो।
ए साँच्ची उयो के कसरी समात्छ रे उहाँले?
के
हाँस्दिनँ के?
के कसरी सामान त उहाँको कसको कसको सामानमा कसले गइरहेछ हो?
ए पिलो पिलो
कति थोतले यस्तो गराएको थियो, यस्तो यस्तो गराएको थियो।
थोतीले पिलो यसरी समातेर साथीहरू। अम्मा
हिजो कुरा आज नगर्नु न।
आज मैले पिलोको कुरै गरेँ।
मैले पिलो यसरी यसरी निचर्छ भनेको कि मैले पिलो चाहिँ आउँदा सबैको निचर्ने भनेको यसरी हो, न त अपरेसन गर्छ भनेको त पिलो यसरी। धन्न बिहोस भएको मात्रै सुनेर।
आजको हो कि अस्तिको कुरा गर्दै हो?
यो हामी कहिल्यै नजित्ने हामी, हाम्रो चाहिँ मनै हुन्न, हाम्रो चाहिँ मनै होइन।
भनेपछि थोतेले पिलो समात्दैन, डिउ खाने बेला समात्दैन, हरामी छ थोते।
रक्सी खाने बेला समाउँछ,
के गर्ने बेला गर्ने?
रक्सी खाने बेला त समाउँछ, च्याप कि च्याप हो त्यसो त।
अरू खाने बेलामा थाहा हुन्न। माछा समातेर त मैले
फ्रेसमा
अरू खाने बेलामा त च्याप कि
फ्रेसमा
धेरै छिटो छिटो नप त कान्छा।
च्याप हो,
हजुर भन्नु
अरू खाने बेलामा त च्याप कि च्याप हो त्यसो त नि।
होइन, अरू अरू बाटोमा भेटायो भने पो समात्ने हो, अरू घरमा छिर्ने कुरा भयो।
बाटोमा कसैको पिलो होला भने मेरो पिलो छ भनेर तपाईँले कसैले देखाउँछ पछाडि फर्केर? बाटोमा पिलो भेट्यो भने चमाउँछ र ल अब।
अनि इसारा त देखाउँछ नि त।
भगवान्, थोतुले बाटोमा पिलो भेट्यो भने समात्छ अरे साथी। बाटोमा मेरो पिलो छ भने कसले पिठ पछाडि देखाउँदै हिँड्छ तपाईँलाई?
पिलो पिठोमा मात्रै आउँछ भनेर कुन चाहिँ भगवान्ले भनेको थियो?
सबैको त्यही आउँछ। त्यो भाग्य मानेको मात्र हो, यतातिर कतातिर आउने भनेको त नभए अभाग्य त सबैको पछाडि हो।
यहाँ सुन्नुहोस्, बोलेपछि सुन्ने फुर्सद पनि राख्नु होला क्या।
आफूले चाहिँ हे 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 बजाएको बजाएको।
कसले बजाइरहेको छ मलाई पनि थाहा छैन तपाईँहरूलाई। ऊ फेरि बजायो।
अन्धकारमै सुस्मी यस्तै अँधेरोमै हुँदा बोल त वइ, कसैले देख्दैन हामीलाई।
ल एउटा फुल हानौँ गाइजहरू, ट्याप ट्याप गरेर।
म
हजुर
तिनवटा रोज हानौँ न।
त अँध्यारोमा छु है, मलाई नजिस्क, म त फेरि च्याप कि च्याप पारिदिन्छु, समाइदिन्छु। म त फेरि अँध्यारोमा छु, म देख्दिनँ फेरि, कता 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 समाउँछु नि फेरि मैले त।
म त त्यस्तोमा अँध्यारोमा जाने बानी गरेको छैन।
दुईटा रोज हानौँ न।
म पो अँध्यारोमा छु, तपाईँ त उज्यालो बस्नु
निमे चाहिँ कसले हान्नु तपाईँले? दुईटा रोज हानौँ। Thank you broken heart. अब एकजना हान्नु।
भेट्ने भनेको उज्यालोमा हो।
हाम्रो सन्तोष कता पुगेछ? म त सन्तोषले खोजी खोजी कानमा तानेर ल्याउँछु अहिले म।
कमसेकम इफेक्ट लाए पनि कलर त थाहा हुन्छ उज्यालोमा गयो भने।
अँध्यारोमा छु, विचार गर्नु है त। म त फेरि कता कता म बत्ती मसार्ने बेला कता कता मसारी पठाइदिएला मैले।
त्यो भ्रम नपर्नु होला, अँध्यारोमा कहिले पनि भेटिन्न।
आयो त्यो त फेरि ठहरै जाले बिहोस होला नि फेरि।
भेटेछ भने यदि भेटिहाल्यो भने उज्यालोमै भेटिन्छ। कमसेकम कलर थाहा पाउनु पर्यो नि, कालो थियो कि गोरो थियो।
फेरि सुस्मीको मुड्की त कतिको दह्रो छ, हात त कति ऊ हुन्छ होला, अनि थोतो त ठाडै
थोते
कोमामा जाला कोमामा।
गाउँले ब्रदर के भन्नुहुन्छ? थोते आज भोलि केटी सङ्गतले बिग्रेछ कि क्या हो? होइन नि, क्वेसनको उत्तर मात्र दिएको, एसएलसी पास नभएको
धीरेन्द्र, welcome Dhirendra. साथीहरू कसम तपाईँहरूले ट्याप ट्यापै हानिदिँदैन, म त सुत्न जान्छु यार।
फ्याट्टै क्वेसन
ट्याप ट्यापै हानिदिनु हुन्न अन्त म त सुत्न गइदिन्छु मलाई। खै त जाउँ, ए सुत्नु जाउँ।
हजुर दिउँसै
साथी यहाँ त रात भइसक्यो। Thank you so much Dhirendraji.
म त ट्याप ट्याप थोतेलाई गर्छु।
Thank you Dhirendra.
थोतेलाई tap tap गर्छु भनेको हामी त कुहिरोमा फस्यो त हौ।
धीरेन्द्रजी धेरै धेरै धन्यवाद।
ओइ सुत्न जाम रे। तपाईँ गाउँले त एउटा अलिकति एउटा हानेर मलाई उज्यालोमा ल्याउनु त। तपाईँ बुढा म बोलेर मात्रै बस्छ बुढा, तरुण देखे भए त फत्ता हान्थ्यो होला।
अलिकति स्कोर बढाउनु न, मेरो पनि औँज्यारो देखाउनु न।
Thank you so much Dhirendraji, धेरै धेरै धन्यवाद Dhirendraji, thank you fully, thanks fully, thank you.
यो हो नि त।
हान केटा हो हान।
है।
Thank you Dhirendra, thank you, thank you, thank you,
Thank you, thank you, thank you, thank you, thank you.
सालै
thank you, thank you, thank you,
यो टिकटकलाई पनि आजकल मिर्गी रोग लागेको रहेछ यार। हुन्छ अँध्यारो हुन्छ, कतिखेर को अँध्यारो हुन्छ, कुनै कुहिरोमा फसेको हुन्छ, कसला कसला विष्णु विष्णु जेसुकै भए पनि आफ्ना संरक्षण गर्नुहोला,
thank you Dhirendraji, धेरै धेरै धन्यवाद।
पाप नलागोस्, कसैले भुँडी नबोकोस्।
Hello Ujyaalo Jaidong, welcome Jaidong.
अब त उज्यालो भयो, छोटो नजाउँ है, अहिले अँधेरो भयो भने मात्रै जानुपर्छ फेरि।
ल है साथीहरू,
ल हस्
धेरै यो नानीहरूले गर्दा मैले धेरै बोलिरहेको छु केटा हो, बाध्यताले। म यस्तो बोल्ने मान्छे त होइन।
हस् हुन्छ, भन्नु न।
डबल ट्याप हानौँ न सबैजना मिलेर, टङ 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 टङ।
यस्तो भन्ने बेलामा त
जबरजस्ती जबरजस्ती ठुङ भन्यो भने कसले ठुङ्दैन हौ यार, मलाई यस्तो गरिरहेछ। सो I'm sorry.
मेरो कुरा युवा, मेरो कुरा सुन्ने कि नसुन्ने, अहिले फेरि म पङ्गर हाल्छु फेरि।
तिमीले बङ्गरा होइन क्या, झार्नु पर्ने अरू थियो दाँत। बङ्गरामा धेरै स्पिड नगर्नु,
गाइस गाइस डबल गर्नु 92 धीरेन्द्र।
कुतोले खाएको कुकुर जस्तो छु,
महेश कि धन्यवाद हजुरलाई।
लुतोले खाएको ज्यानमा कस्तो सुकेको बल हुन्छ अरे
त्यो त भेटेपछि थाहा पाउँछ।
सुनेको।
म त नभेट्ने त्यसो भए।
कुनै कुनै मान्छेको त उपचार पनि भएको छैन।
होला होला,
होइन उपचार
कस्तो मजा लागिरहेको थियो मेरो साथीहरूलाई, म अँधेरोमा बस्नु पर्दा।
होइन उपचार हुने गरी के गर्यो त्यो त तपाईँले? म त आउनु त्यसो डर लाग्यो कि म त नजिक नै पर्दिनँ।
डाक्टर हो,
मार्छ के?
डाक्टर भएर फेरि डाक्टर भएर के गर्यो भन्नु न।
के
डाक्टर के गर्यो, सुई हानेको थिएँ। नाकमा अपरेसन, नाकमा हान्नुपर्ने सुई रहेछ, चाकमा ठोक्दैन।
डक्टरले सुई मात्र भन्नु होइन, तपाईँले त
परदेशमा टाउको दुख्यो भने
डक्टर त कस्तो न, तपाईँ पिलोको अपरेसन गर्नुहुन्छ तपाईँले, अनि तपाईँ डक्टर त हो त।
नै त्यस्तो पिलो सिलोमा त धेरै ध्यान दिन्न बरु।
जस तपाईँको अब भन्दिनँ,
निन्द्रा लाग्यो।
होइन तपाईँहरूले यहाँ सुन्नुहोस्, हजुरलाई जे जे सोच्नु भएको छ नि त्यो खालको ध्यान दिने डक्टर होइन म। म जस्तो पनि बिरामीलाई उपचार गर्छु।
भेटनरीको,
त्यो हो।
भेटनरी के त्यो पशु जीवजन्तु।
औषधि त खुवाउँदिनँ, सुई हान्छु।
हजुर हजुर हजुर,
सुई हानेपछि फेरि सुई हानेपछि बल्ल औषधि खुवाउने बाध्यता पनि हुन्छ कुनै बेला। अब भेटनरीका
म त यहाँ काम छैन, जाउँ हौ सुत्नु बरु तिनैजना।
म त नजाने,
यी नानीहरूलाई के भएको, टाउको दुख्यो है खुट्टा, मलाई थाहै छैन।
अनि यहाँ ट्याप ट्याप पनि हान्दिनु हुन्न, केही गरिदिनु हुन्न, हामी गफ मात्रै जोते हम।
म डबल ट्याप पनि छैन यार साथीहरू, के हो म त जिल्लै परिरहेको छु यार साथीहरू।
ट्याप ट्याप त हान्दैन, तिनजना भएको मान्छेमा कसले ट्याप ट्याप हान्छ?
तर जाउँ पन्किनु बरु। जे पर्ला उइटार्ला जाउँ हौ थोतु।
हामी नेपाली हो सबैजना, टोटली
मेटाली हस् हस् डार्लिङ भन्नु न एकचोटि।
बुझ्दैन यी नानीहरूले, बुझ्दैन क्या फेरि मेरो भाषा। हामी नेपालीहरू क्या जतिजना भ्युवर्स हुनुहुन्छ नि तपाईँको मेरो टोटली सबैजना हेरिरहने भनेको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।
के को हो यो भीम थापा भन्ने अघिदेखि र्याक र्याक हानिरहेछ माक्सम। एकछिन रुक न तिमीलाई फेरि म आमा मेरो जुनाको बोलीको झट्याएर त तिमीले सहनै सक्दैनौ होला, तिमीले केटी नै जिस्काउँदैन होला त्यसपछि त।
त्यस्तो ठुलो झटारो छ तिम्रो।